पटेफोरको चाहिँ यस्तो हुन्छ है, गरिदिनु होला, खतरा छ मसला। चाल भनेको सबैको आफ्नै तरिकाको हुन्छ होइन। त्यत्तिकै सरक्क लगाइदिएर छोडिदिएको चाहिँदैन अरे साथीहरू, मैले मजाले रिसर्च गरेर ल्याएको। राई श्रेष्ठको घरमा गयो भने म यो गिफ्ट लगिदिन्छु।
अहिले नखा बुढी च्याउ, अब म खान्छु आधी घन्टा पछाडि अनि खा।
साथीहरू यो चाहिँ च्याउ है, जङ्गली च्याउ हो साथीहरू।
मजाले बस्नु।
अब यसलाई नि यस्तो यो माटो सरी ल्याएको छ होइन, माटोहरू सबै केलाई कुलाई गर्नुपर्छ अनि एकदम सानो धारा खोलेर। अनि यसको पानी चाहिँ मैले थापेको छु ल बाल्टीमा, फुलहरूमा हालिदिन एकदम राम्रो हुन्छ। अनि साथीहरू अर्को कुरा के भने नि, आज ल्याएको चाहिँ एकदम फ्रेस हुन्छ यो होइन, भोलि भरे गर्छु तपाईँको एकछिन भरे भरेतिर बेलुकातिर गर्छु भन्यो भने किरा पर्छ है यो च्याउमा चाहिँ। यहाँ हेर्नु न यस्तो राम्रो छ, तर माटै माटो, यस्तो राम्रो थियो उहाँ टिप्दाखेरि त। साथीहरू कस्तो लाग्यो मसरुम हन्टिङ, तपाईँहरूलाई कस्तो लाग्यो? अब यो पकाएको पनि म देखाउँछु होइन, अब एकैचोटि अट्दैन, यो चाहिँ भोलि आउँछ। अब अहिले नै खान आँटेको, नभए यो राख्यो भने बिग्रिन्छ नि त। घरमा मासु छ र पनि मासु नखाइ नखाइ यो खाने
छ्या, गनाइरहेछ यो।
के यस्तो हुन्छ, कोट्याएर निकाल्नुपर्छ एकदम ध्यान दिएर। चिल्लो पनि यस्तो च्याप च्याप हुँदो रहेछ यो। छैन त गनाएको त्यो, खाऊ न, त्यहाँ गनाएको छैन हौ।
खानु। कहिलेको हो?
आजको
सब खानु।
अँ हुन्छ त,
अनि जोर्डन।
पर्दैन ल। यस्तो राम्रो है, यस्तो राम्रो क्या। यो पटेफोरको चाहिँ यस्तो हुन्छ है भित्र, यो सबैभन्दा मिठो च्याउ है यो। यो पनि अलिअलि भेट्यो, अलिअलि भेट्यो अनुसार ल्याइयो। साथीहरू धेरै मेहनतपछि यति भयो होइन च्याउ, अलिक उज्यालोमा ल्याउँछु ल। च्याउ यति भयो। अब यसलाई चाहिँ चाहिने सामग्रीहरू म ठिक पार्छु। यो अहिले घटेर यति हुन्छ। यो कालो चाहिँ फेरि यस्तै खाले कालै कलर हो है, यो फोहोरहरू होइन है। बल्ल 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 सफा गरिसक्यो। अब कतिको माटो किरिक किरिक लाग्ने हो, यस्तो माटै माटो छ अझै। अब एकलट फेरि पखाल्छु मजाले। अनि यसलाई चाहिने सामग्रीहरू ठिक पार्छु ल साथीहरू। यहाँ पसिना, यो चाहिँ च्याउको पानी फुलहरूमा लगाइदिनुपर्छ, एकदम राम्रो हुन्छ। यो म यता राख्छु। अनि तपाईँहरूले कमेन्ट गर्नु भने मात्रै म होम टुर गर्छु, एकजनाले मात्रै भनिराखेको हुन्छ होइन। होम टुर म चाँडै गर्छु, प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। साथीहरू मैले यो सुकेको खोर्सानी 3टा, टिमुर, म टिमुर पनि हाल्दैछु है। टिमुर सबै हाल्दिनँ होला, लगभग यो धेर हाल्दा धेर हुन्छ। टिमुर अनि अदुवा है, अनि लसुन चाहिँ मैले 2 पोटी केलाएँ। अब यो चाहिँ म मसला बनाउँछु। अनि यसमा म थोरै काँचो जिरा पनि हाल्छु है। मेरो चाहिँ मसलै त्यही हो, त्यति हो, अरू म त्यो ढुटो मसलाहरू केही खाँदिनँ। आफै आफ्नो हातले बनाएको छ भने ढुटो मसला खाने हो, नभए बी केयरफुल साथीहरू, मसला किनेर खानु गर्ने बानी छ भने कटअप गरिदिनु होला है। मेरो लागि भयो भने कटअप गरिदिनु होला, खतरा छ मसला। फेभरेट कराई बसाले है। अब यो तातुन्जेलमा मैले यहाँनिर यो मसरुम पनि फेरि एकचोटि वास गरेर यसलाई ड्रेनेज हुन दिँदैछु। अनि यो मसला पिस्नलाई रेडी छु। प्याज पनि काटेँ, आधी मात्रै लाउँछु, त्योभन्दा धेर लाउँदिनँ। अनि यो लाउँछु। अनि हाम्रो मसला चाहिँ यस्तो दामी भएको छ। यहाँ चाहिँ अघि मैले देखाएँ नि, हो तिनीहरूकै मसला हो सबै। अब चट्ट पकाउने है साथीहरू। हुन त अब आफ्नो कुकिङ स्टाइल हुन्छ, पकाउने तरिका आफ्नै हुन्छ होइन। अनि यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा देखाइदिइहाल्छु। मेरो काउन्टर टप चाहिँ यस्तो छ, बिजोग होइन भन्दा भन्दै त्यसो गरेँ। मेरो अब किनभने परिवार, तपाईँहरू एउटै परिवार हो नि त, मैले देखाउनुपर्छ, देखाउनु मन लाग्छ यस्तो मेरो चाहिँ मेसी हुन्छ भनेर।
अनि साथीहरू, कुकिङ स्टाइल भनेको सबैको आफ्नै तरिकाको हुन्छ होइन। सबै मैले बनाए जस्तै तरिकाले कोही बनाउनुहुन्न, कोही अब मेरोभन्दा राम्रो बनाउनुहुन्छ, कोही अझै राम्रो हुन्छ, अझै बेस्ट हुन्छ, मिठो हुन्छ होइन। मैले पकाए जस्तै गरेर खानुपर्छ भन्ने छैन, आफ्नो जस्तो स्टाइल लाग्छ त्यसै खान पनि हुन्छ होइन। अनि आज चाहिँ यस्तो धेरै थकाइ भएको छ, तर थकाइ पछाडिको यो केलाउनु ओर्न यस्तो मजा लाग्यो है। जे होस् मिठो, अब झन् मिठो मानेर मेरो बुढाले छोराछोरीले खाइदिएन झन् त्योभन्दा आनन्द केही पनि आउँदैन क्या। एकदम तृप्त के भन्छ, आत्मा शुद्ध, आत्मा सन्तुष्ट हुन्छ के साथीहरू। त्यही भएर ल अब म धेर गफ गर्दिनँ, पकाउनुतिर लागेँ है। साथीहरू, मैले तेल लगाएँ है। अब तेल तातो, अनि यो खुराउने जिनिस, यो 5 चाइट मसला हुन्छ नि, 5 खुरान कि के, यो मसला लगाएँ। अब यसलाई मजाले खरिन दिने। अनि मैले यो साग पनि मिसाउने, थोरै मिसाउनु पऱ्यो भनेर यहाँ मैले पखाल पुखुल गरेँ। यो जिब्री साग भन्छ है साथीहरू, यो चाहिँ जङ्गलमा मात्रै पाउने, ओसिलो ठाउँमा पाउने हो। यो एकदम अर्ग्यानिक है। आज चाहिँ एकदम ओ my God organic खाएर आयु 5 मिनट भए पनि, ए के पो 10 1-2 वर्ष भयो भने बढाउने। अब यो लगाए यिनीहरू यो लगाइदिएँ। मेरो राम्रो पुन्यु, यो चाहिँ मेरो सीता आन्टीले दिनुभएको, यसलाई पकाउँछु। मैले यो एउटा टमाटर पनि लाउने यसो विचार गरेँ, अलिक अमिलो अमिलो भने त्यहाँ भएका अरेका विषहरू पनि काट्छ नि त। मसरुम हालिदिने सट्टले। अब यसलाई चलाउने। म यतिखेर यही बेला यो टिम्बुर अदुवा लसुनको पेस्ट हालिदिन्छु ल, अलिक मजाले नै हालिदिने। अनि नुन पनि हाल्ने, स्वाद अनुसार नुन पनि। यत्रो छ नि होइन, घटेर यति हुन्छ अहिले, त्यही भएर नुन चाहिँ एकदम अड्कल मानेर मात्रै लाउनु होला। साथीहरू, मैले टमाटर पनि लाएँ है, टमाटर लाएँ। अब यसलाई एकछिन म छोपेर पकाउँछु। अब यही बेला मैले यो पनि लगाइदिएँ, किनभने दुइटै पानी आउने पानी आउने जिनिस हो नि त होइन। अब अहिले लास्टमा यो पाकिसकेर यो साग लाउँदाखेरि पनि पानीले फेरि जस्तोको जस्तै हुन्छ, त्यही भएर यो दुइटै एकैचोटि लगाइदियो भने अनि सँगसँगै पानी सुक्छ। मैले चाहिँ त्यो माथिबाट त्यत्तिकै सरक्क लगाइदिएर छोडिदिएको छु। साथीहरू, यसलाई छोपिदिएर नचलाइकन अब लगभग 10 मिनट चाहिँ वेट गर्नुपर्छ है। 10 मिनटपछि म तपाईँलाई देखाउँछु। मैले भनेको थिएँ नि साथीहरू, हेर्नु त पानी कति निस्क्यो निस्क्यो, किनभने त्यो नेचुरल पानी त्यसमै हुन्छ नि त मसरुममै होइन, केही पानी नहालिकन पनि अब यत्रो विधि निस्क्यो, सागको पनि निस्क्यो, त्यसको पनि होइन। अब यसलाई चाहिँ मैले हल्का चलाइदिएँ, किनभने धेर चलायो भने नि साथीहरू यो खुडिन्छ, त्यही भएर अब यसलाई चाहिँ यत्तिकै छोप्दै छोप्दै पकाउने। अब चाहिँ पाकिसकेपछि मात्रै देखाउँछु। त्यति नै हो मेरो फर्मुला, मेरो ट्रिक केही पनि छैन होइन, त्यति नै हो गर्ने। यसरी नै पकाउनु होला। अब तल हबी र म गएर खान्छौँ। अब पाकेर मेरो बुढाको एक्सप्रेसन कस्तो हुन्छ हेर्छु। अनि यहाँ हेर्नुहोस् है, एकोरियम आमै नि त नानी आज चारो हालिदेऊ।
अँ, पाँचवटा हालिदिएको।
ए मेरो माछा चाहिँ यतिको छ है, यसलाई अक्सिजन चाहिँदैन अरे साथीहरू। मैले मजाले रिसर्च गरी ल्याएको।
एक्वेरियम पनि छ, नभएको होइन एक्वेरियम होइन, तर त्यसमा चाहिँ मैले माछा जोगाउनै सकिनँ क्या। मैले लगभग आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै एक्वेरियम पालेको होइन, माछा गोल्ड फिसहरू के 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 पालेको, तर जोगाउनै नसकिने, मर्या मरै, गर्मीमा ठिक हुन्छ, जाडोमा मर्छ। अनि यो मेरो फुल पनि यस्तो राम्रो भइरहेछ है। तपाईँलाई अनि अर्को अपडेट के दिनु मैले, ए स्नेक प्लान्ट हेर्नुहोस् यस्तो राम्रो हराभरा। यो चाहिँ सुनिता राई श्रेष्ठको घरमा गयो भने म यो गिफ्ट लगिदिन्छु, उहाँको घरमा म आउँछु भनेर मैले कमेन्ट गरेको छ। उहाँले बोलाउनु भयो भने म त्यो मेरो घरबाट लाने उपहार भनेको एकदम फुलहरू मात्रै छ।
म पनि जान्छु ल मम्मी, शनिबार जानुपर्छ।
छोरी पनि जाने भन्दैछ होइन, उहाँले अब इन्भाइट गर्नुभयो भने यो भिडियो हेरेर चाहिँ प्लिज तपाईँले मलाई बोलाउनु होला है। सुनिता राई श्रेष्ठ, तपाईँको म बिग फ्यान हो। अनि छोरी चाहिँ
बिग फ्यान।
ओके। ल साथीहरू हेर्नुहोस् है, पाकिसक्यो है। यता चाहिँ मैले करेन्टको मसला हालेको छु। यता आजको हाम्रो चाहिँ रातिको खाना यही हो। अनि म तल जान्छु ल, मेरो हब्बीको रियाक्सन कस्तो हुन्छ त्यो हेर्नु होला। बिचरा बुढालाई डाइनिङ टेबलमा चट्ट बसेर खान मन थियो होला होइन।
दिएर आइस।
अह दिनँ, के भन्नुहुन्छ हौ फेरि भन्नु त, अब रेकर्ड भएको छैन।
के अहिले नखा बुढी च्याउ, अब म खान्छु आधी घन्टा पछाडि, अनि खानु तपाईँहरू।
जङ्गली च्याउ ल्यायो भनेर डराइराखेको हुन्छ, तर अब डर छैन।
छैन, डर त छैन।
यस्तो नि त टिप्न जान्ने मान्छेसँगै गएर टिपी मागेर ल्याएको हो होइन, त्यस्तो डर हुँदैन जस्तो लागेको छ। त्यही पनि विष मार्ने मैले हालेको छु, टिमुर हालेको छु। टिमुरले अलिक उ हुन्छ अरे नि त खाने जान्नेले भनेका। कस्तो भएछ बुढा च्याउ चाहिँ?
अर्ग्यानिक च्याउ
अर्ग्यानिक च्याउ, अर्ग्यानिक त्यहाँ साग हेर्नु न।
बुढीले दुःख गरेर ल्याएकी दिनभरि छरम छरम चुरा बजाउँदै पकाएकी, कम्ती मिठो छ र। बसेर खाटामा ज्वाइँ खाना खान पाउँदा ए
दामी। नुन कम कि पिरो भयो?
ठिक छ, यति कता खानै पर्यो त।
नुन ठिक छ होला तपाईँलाई त।
तर च्याउको स्वाद चाहिँ बिग्रेछ नि हौ बुढी, सागले
किन के हालेर? अनि यो साग झन् मिठो हुन्छ अरे हाल्दाखेरि।
है मिठो, तर ठ्याक्कै च्याउको स्वाद चाहिँ हराएको छ।
साग र यो राम्रो हुन्छ अरे क्या, किनभने दुइटै जङ्गली जङ्गली भयो नि त। ल म पनि खान्छु अब। साह्रै मिठो भएछ हौ साथीहरू, साह्रै मिठो। त्यसै मान्छे पल्क्या होइनन् रहेछन् क्या है।
म बसेर खानेलाई त मिठो भयो, श्रम गरेर दुःख गरेर खोजेर ल्याउनेलाई त झन् कम्ती मिठो हुन्छ र यो।
त्यही त
त्यसको अनुभव चाहिँ तपाईँहरूले पनि गर्नु होला।
अनुभव स्वदेशमा हुनेले त अनुभव गर्ने, विदेशमा हुनेले त अब हेर्ने, हामी गयौँ भनेरै सम्झिने होइन,
मुख मिठाउने।
मुख मिठाउने, हामीले खाँदैछौँ भनेर हामीले खाएकै मार्फतबाट, हामीले गरेकै मार्फतबाट तपाईँहरू सम्झिने बस्ने। ल साथीहरू, कस्तो भएछ आन्टी? खतरा?
दामी।
अलिक ल्याम,
पम्पो खान्छु।
तिमी पनि आउँछौ फ्रेममा?
कस्तो देखिन्छ त कपाल काटेर त?
दामी देखिएको छ नि, आम्मामा खतरा।
मोडल नि हौ बुहारी। लाएर हेर्नु त हो, लाएर हेर्नु त हो, तर अलिकति मलाई।
यो पोटे फोहोर हेर्नु त, सबै सब भेटेको छ।
उहाँ त म बिएड हुँदा मात्रै लाउने हो नि त सुरुवातमा।